यतिखेर भने आज मिति 2081 साल 1 महिना 1 गते नयाँ वर्ष विशु पर्वको आज हामी मठ मन्दिरहरूमा धाजा नेजाहरू अनि धुपबत्ती बाल्न जाँदैछौँ। यहाँको मौलिक पर्व पुरानो परम्परा अनुसार मनाउँदै आएको नयाँ वर्ष विशु पर्व आज हामी कुलदेवता मठमाणु दुर्गा माणु अनि सबै मठ मन्दिरहरूमा पुगेर आउँदैछ हामी। साथीहरू, यतिखेर भने हामी मन्दिर जाने तयारी र मन्दिर हिँडी पनि सकेका छौँ। अहिले हामी देख्न सक्नुहुन्छ हाम्रो अगाडि अङ्कल र ठुलबुवा हुनुहुन्छ। हामी यहाँबाट हिँडिसकेका छौँ अहिले। यो हाम्रो देवघर रहेको छ। यो खेल देउडाहरू खेलिने खालो भनिन्छ यसलाई। र यहाँबाट सुरुवात हुन्छ धुप ताजा चढाइने, ताजा नेजा यहाँबाट चढाउन सुरु हुन्छ यसरी। यतिखेर भने हामी सिलगौडी भवानीको मन्दिरमा धुपबत्ती जलाएर फेरि त्यहाँबाट पनि अगाडि बढेर हामी अब कुलदेवताको मन्दिरमा जाँदैछौँ। त्योभन्दा पहिले हामीले हेर्न सक्नुहुन्छ यहाँ मेरो अगाडि काका र ठुलबुवा हुनुहुन्छ। म पछाडि पछाडि छु, भिडियो बनाउँदै हिँड्दैछु। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ उकालो छ साह्रै नै। देख्न सक्नुहुन्छ हामी यो बाटो भएर आएको छौँ। र साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर यो पानीको छुट्टै इतिहास छ। यो धारा, यो पानीको धाराले भने छुट्टै इतिहास बोकेको र छुट्टै यसको महत्त्व रहेको छ। किनभने मलाई पनि त्यति थाहा छैन यसको बारेमा। बुढापाकाले भन्नुहुन्थ्यो यहाँनिर यहाँको छुट्टै इतिहास छ, तर मलाई अलिकति यसको बारेमा केही थाहा भएन। यहाँ पनि पूजापाठहरू गरेर फेरि हामी माथितिर जान्छौँ। त्यहाँ पनि तपाईँहरूलाई देखाउने नै छु म। भिडियो हेर्दै गर्नुहोला, नछुटाइ हेर्नुहोला। सबै देवी देवताहरूले सबैको रक्षा गरून्। त्यहाँ पनि पूजा गरेर धुप ध्वजाहरू चढाएर फेरि त्यहाँबाट पनि हामी अगाडि बढिसकेका छौँ। फेरि ठाउँ ठाउँमा देवी देवताको नामले ठाउँ ठाउँमा धुपबत्तीहरू अनि ध्वजा नेजाहरू चढाएर फेरि यहाँ पनि चढाउनु भन्ने हुन्छ। यहाँ चढाइसकेपछि फेरि हामी माथि पनि जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ म अहिले धेरै माथि आइसकेको छु, पहाडमा आइसकेको छु। अहिले हामी कुलदेवताको मन्दिरमा जाँदैछौँ। कुलदेवताले सबैको रक्षा गरून्। अनि हिन्दू परम्परा अनुसार हामी सबै मठ मन्दिरहरू पुगेर त्यहाँ ध्वजा नेजा चढाउने, धुपबत्तीहरू बाल्ने काम गर्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ हामी उता परबाट आएको छौँ। हामी यो सबै त्यहाँ देखिने ठाउँमा पनि जानेछौँ। अहिले हामी कुलदेवताको माडुमा पुग्दैछौँ मन्दिरमा। तपाईँहरूलाई देखाउँदैछु म, हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, यहाँनिर चप्पल खोलेर मन्दिरमा प्रवेश गर्नु पर्ने हुन्छ। हामी यहाँबाट मन्दिरमा प्रवेश गरिसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ कुलदेवताको मन्दिर हो यो। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट फेरि हामी अगाडि जाँदैछौँ। अब मट्टा माडुमा गएर फेरि त्यहाँ पनि यहाँको जस्तै त्यस्तै धुपबत्ती जलाउने कामहरू अनि ध्वजा नेजा चढाउने काम हुन्छ। यही बाटो हो हामीले जाने। देख्न सक्नुहुन्छ तपाईँ कस्तो राम्रो दामी छ लोकेसन है। कृपया तपाईँहरू पनि आइदिनु होला, घुमिदिनु होला एकचोटि देवभूमि गुल्जरमा देवी देवताहरूको वासस्थान। विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ यहाँ। तपाईँहरू पनि आउनु भएको छैन भने कृपया यहाँ आएर एकचोटि घुमेर जानुहोला। देवी देवताको दर्शन गरेर जानु चाहिँ नबिर्सनु होला है त। यहाँ भने म धेरै विगत लामो समयदेखि 10 वर्षपछि आज फेरि यो ठाउँमा आउनु पाएकोमा एकदमै खुसी छु र यस्तै मौका मिलिरहोस् सधैँभरि आफ्नो जन्मस्थल, आफ्नो जन्मभूमिमा यसलाई टेक्न पाऊँ सधैँभरि यसरी नै। र यतिखेर भने हामी देख्न सक्नुहुन्छ यहाँ पहाडै पहाड, कस्तो दामी लोकेसन छ है। हेर्न सक्नुहुन्छ तल गाउँ छ, हेर्न सक्नुहुन्छ यस्तो छ, चारैतिर पहाड पहाडै पहाड, यस्तो राम्रो ठाउँ छ। यहाँ सबै पूजापाठ गर्नेहरू सबै धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू हुन्। हामी सबै हिन्दू राष्ट्रमा जन्मेर हामीलाई एकदमै खुसी महसुस भएको छ, गर्व महसुस छ। हामी नेपाल जस्तो हिन्दू राष्ट्रमा जन्मेका छौँ। साथीहरू, भिडियोहरू कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई म पुरा भिडियो देखाउने कोसिस गर्दछु र सम्भव भयो भने पछिको पनि देखाउनेछु। कृपया हेरिदिनु होला। हेर्नुहोस् यस्तो छ ठाउँ अनि लोकेसन। कृपया तपाईँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि यहाँ आउने मन लाग्छ भन्ने आशा लिएको छु। कृपया मजाले हेरिदिनु होला भिडियो नछुटाइकन हेरिदिनु, भिडियो स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरिदिनु होला।
साथीहरू, उ त्यो ठुलो रुख देखिने ठाउँमा छ मन्दिर, हामी त्यहाँसम्म पुग्नेछौँ यही बाटो भएर। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँ कस्तो छ, कस्तो लाग्दैछ यो भिडियो। कृपया पुरा हेरेर कमेन्ट पनि गर्नुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त साथीहरू। भिडियो एकदमै राम्रो हुनेछ, म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी, तर यहाँबाट फेरि घुमेर यो बाटो भएर यहाँबाट सिधै माथि उक्लेर हामी त्यहाँसम्म पुग्नेछौँ। यतिखेर भने हामी लगभग लगभग मट्ठामाणोमा पुगिसकेका छौँ। र साथीहरू, भोइस त्यति क्लियर नआउन सक्छ किनभने पहाडको बाटो छ। हामीहरू यस्तो पहाडमा कहिले नहिँडेको मान्छे, हामीलाई हिँड्न साह्रै गाह्रो हुन्छ र सास फुल्ने अलि समस्या जस्तो हुन्छ। तराईतिर हामी जति हिँड्यो भने त्यति हामीलाई केही फरक पर्दैन र हामी यस्तो पहाडहरूमा अलिकति हिँड्यो भने हाम्रो सास फुलिने, धड्कन बढ्ने जस्तो हुन्छ। तर यहाँ बस्ने मान्छेहरूलाई त्यति खासै समस्या नहुने जस्तो देखिन्छ। हामीहरूलाई अलिक गाह्रै हुन्छ, यस्तो बाटोमा हुनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। र हामीलाई यस्तो बाटोमा हिँडेको आदत छैन, त्यही भएर अलि हामीलाई समस्या जस्तो देखिन्छ। साथीहरू, हामीले कम्तीमा पनि 200 मिटर वरै चप्पल खोलेर फेरि पैदलमा हामीले भित्र छिर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यहाँ कस्तो दामी छ। यहाँ हेर्नुहोस् त, यस्तो दामी लोकेसन छ। देवभूमि गुल्जर, देवका देव महादेव, यो देवभूमि हो। यहाँ देख्न सक्नुहुन्छ मट्ठामाणो। साथीहरू, अरू चिजमा गरिब भयो भने हामी प्राकृतिक सुन्दरताले, प्राकृतिक उसमा एकदमै धनी छौँ हामी। प्राकृतिक सुन्दरताले परिपूर्ण छ।
आग लाग्ने सम्भावना नै, आग लाग्ने सम्भावना
गरेका छौँ होइन। यहाँबाट त्यहाँ गएर फेरि यहाँबाट उता गएर त्यहाँबाट उकालो चढेर त्यहाँ पर गएर फेरि त्यहाँबाट ओह्रालो झरेर यहाँबाट फेरि आएर हामी यस्तो यो बाटो भएर फेरि यहाँबाट हामी दुर्गा माणोमा जाँदैछौँ। यतिखेर भने हामी दुर्गा भवानीको मन्दिर परिसरभित्र पुगिसकेका छौँ र दुर्गा माताले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। दुर्गा माताले सबैको भलो चिताउन्, दुर्गा माताले सबैको रक्षा गरिदिउन्। देख्न सक्नुहुन्छ दुर्गा माता। साथीहरू, देख्न सक्नुहुन्छ यो दुर्गा भवानीको मन्दिर, दुर्गा माणो हो यो।
हजारको हाल्दी त।
खुल्ची छ त।